सडक विभागले आज पिच गरिदियो नि, यस विषयमा हजुर के भन्नुहुन्छ?
हजुर, एकदम गलत गर्यो, गलत गर्यो,
एकदम गलत गर्यो, एकदम गलत गर्यो।
गलत गर्यो। किनभने यहाँ मान्छे हिँड्नलाई यति टाइट भएछ, अलिकति बढाउँछु भन्दा गलत भएको होइन त्यो।
कसरी गलत गर्यो? के बालेनले गरेको काम ठिक थियो?
राम्रो, एकदम एकदम ठिक थियो। किनभने यो भनेको एउटा सांस्कृतिक सम्पदा हो। यही बाटोमा 38 सालदेखि म यहीँ ओहोरदोहोर गरेर हिँडेर यही फुटपाथ बसेर व्यापार गरेर हिँडेको मान्छे म
तर सडक विभागले त उसको कार्यक्षेत्र भनेर भनिरहेको छ नि त, होइन?
होइन। उसको कार्यक्षेत्र भए पनि दुवै समर्थन गरेर दुवैले मिलेर यसलाई चाहिँ बढाउनु पर्थ्यो कि। यहाँ त गाडीभन्दा तपाईँको त दिनमा 3 लाखभन्दा बढी मान्छे त ओहोरदोहोर गर्छ
अहिले जुन पिच गर्यो सहमति र सहकार्यमा गरे भए हुँदैन थियो उस सडक विभागले।
होइन। अब जुन मैले चाहिँ सुनेको थिएँ हिजो अस्ति, यो सहकार्यमा नै भइरहेको काम भन्थ्यो।
हजुर,
अब बिचमा अलि वडा अध्यक्षहरू कतै वाद विवाद पनि सुनिएको थियो होइन। अब त्यो चाहिँ आफ्नो ठाउँमा छ उहाँहरूको होइन। तर पनि जे होस् यो बालेन शाहले गरेको काम राम्रो थियो, काम राम्रो थियो यहाँ।
बालेन शाहले गरेको काम राम्रो।
किनभने यो गाडीलाई भन्दा पनि यहाँ भनेको व्यापारिक स्थल हो। न्यु रोड भनेको एउटा मुटु हो काठमाडौँको। न्यु रोड भयो, भोटाइडी भयो, असन इन्द्र चोक भयो, यो भनेको काठमाडौँको एउटा मुटु ठाउँ हो। यो ठाउँ भनेको एउटा सम्पदा पनि हो होइन, सांस्कृतिक सम्पदा एउटा ऊ पनि हो। यो ठाउँलाई चाहिँ उहाँले जे काम गर्नु लाग्नु भएको थियो होइन, उहाँले चाहिँ जस्तै फुटपाथलाई अलिकति बढी भयो। अब यहाँ त समस्या समस्या छ नि फुटपाथको लागि। अब सानो सानो नानीहरू हिँडिरहेको हुन्छ, महिलाहरू हिँडिरहेको हुन्छ, कसैलाई टच हुन्छ, कसैलाई झगडा हुन्छ, कति के भइरहेछ होइन। अब भनौँ न यो धेरै गाह्रो थियो। अलिकति बढाइदिँदाखेरि अब व्यापार पनि बढ्थ्यो, फुटपाथ पनि बढ्थ्यो।
सडक विभागलाई के भन्न चाहनुहुन्छ? उसको
सडक विभागले चाहिँ केही रुकेर होइन, बरु राय सल्लाह दिएर बालेन शाहलाई समर्थन गरेको भए राम्रो हुन्थ्यो। बालेन शाहलाई समर्थन गरेर भए यसलाई चाहिँ उ गरेको भए राम्रो हुन्थ्यो,
समग्रमा बालेन शाहको काम राम्रो देख्नु भएको छ?
एकदम राम्रो। किनभने आजसम्म कति मेयर आए, कति गए, कति राजनेता आए, कति ऊ आए होइन, देखियो नि त। हरेक नेताहरू कति राजनेता भनेर बिचमा नामै निकालेर गयो होला नि, तर केही गर्न सकेका थिएन होइन।
हजुर,
उहाँले गरेको 2 वर्षमा काठमाडौँ कायापलट हेर्नु न, 2 वर्ष त भयो नि अब।
2 वर्ष भयो।
अनि 2 वर्षमा कायापलट हेर्नु न कति भइरहेछ।
कति भयो हजुर काठमाडौँ बस्नु भएको?
म 38 सालदेखि बसेको,
पहिलाको मेयर र अहिलेको मेयरमा होइन, पहिला काम गराएर अहिलेको काम गराएमा कस्तो फरक पाउनु भएको छ हजुर?
काम त अहिलेको बराबर त कुनैको पनि देखिनँ मैले त।
कुनै पनि देखेन होइन?
पहिलाको
पहिला कस्तो थियो काठमाडौँ भनौँ न अब?
पहिला फोहोर थियो, दुर्गन्धित थियो, चोरी डकैती बढी थियो, पकेटमार बढी थियो। अहिले हरेक कुराहरू अब धेरै सल्भ छ
जुन अब महानगरले के गर्नुपर्छ? यो पिच गरिदियो उसले त होइन, महानगरले।
होइन। महानगरले अझै पनि सहकार्य गरेर दुईतिर फुटपाथलाई राम्रो दियो भने राम्रो हुन्छ।
हजुर हजुर।
किनभने यहाँको घरहरूलाई यहाँको व्यापार बढ्छ होइन। हिजो अब यही ठाउँमा चाहिँ के भन्छ पार्किङ हटाउने बेलामा अब के के न हुन्छ जस्तो भएर यहाँ झडपहरू भए, दुनियाँ ऊ भए होइन, तर व्यापार बढ्यो त, बढेन।
अब त महानगर र सडक विभागको विवाद त अब त चुलिनुवाला छ नि होइन, झन् ठुलो हुनेवाला छ नि त महानगर र अब सडक विभागको विवाद त।
हजुर, त्यो त मूर्खता जस्तो लाग्छ नि।
मूर्ख जस्तो लाग्छ।
किन हुन त देशको विकास गर्छु भनेर आउने मान्छेहरूले कसैसँग डराउनु चाहिँ हुँदैन होइन। बालेन शाहले नै अगाडि बढ्नुपर्छ। अलिकति सुनेको थिएँ अरू स्ट्याटस पनि लेख्नु भएको छ अरे उहाँले होइन, स्ट्याटस लेख्नु भएको छ अरे, आजको बारेमा के के लेख्नु भएको छ हेर्नुपर्छ त्यो त।
हजुर,
तर जे भए पनि केही गर्छु भनेर उहाँ आउनु भएको छ होइन। म त भन्छु अझै यस्तै गरेर अझै 5 वर्ष अर्को कार्यकाल खाएर चाहिँ प्राइम मिनिस्टर हुनुहोस् भन्छु म उहाँलाई चाहिँ।
जे होस् यहाँको फुटपाथ बढाउनु पर्छ भन्नेमा हजुरको राय छ?
मेरो त एकदम धारणा हजुर। किन हिजो दुईतिर तपाईँको दोहोरो पार्किङ हुँदा पनि बाटो पुगिरहेको थियो। यहाँ त दुईतिर पार्किङ हुन्थ्यो नि पहिला, हामी पनि यहीँ व्यापार गरेर यही बाटोको धुलो खाएर हिँडेका, दुईतिर पार्किङ हुन्थ्यो। खै त्यति बेर त त्यो गाडी ओहोरदोहोर गर्न पुगिरहेको थियो। अनि अलिकति फुटपाथ यति बढाउँछु भन्दाखेरि अनि कहाँ चाहिँ जाम होला त यहाँ? त्यो त नराम्रो काम त होइन।